हेलो सम्पूर्ण नेपाली दाजुभाइ दाजु दिदीबहिनीहरूलाई सबैलाई नमस्कार है। युट्युब च्यानलमा नयाँ जतिले सब्सक्राइब गरिदिनु होला। म चाहिँ विदेशको जापानबाट अहिले यहाँ चाहिँ समथिङ 2 बज्यो है। चर्को घाम छ, गर्मी छ। साइकल पेल्दै हिँडिरह, काममा जान पर्छ गएर। अब यसमा त काम छ, पसिना त राम्रै आउँछ होइन, पैसा भने त्यस्तै हो होइन, धेरै थोरै भइ नै हाल्छ। अनि आज यस्तो सपना, घर गएको सपना देखिरहेको थिएँ कि विशेष गरी अब फ्यामिली घरको परिवारहरू सबैजनालाई एकदम सम्झेछु है। आया। अनि वास्तवमा यो नयाँ परदेशीहरूको लागि मेल खाने गीतहरू, यो सपनाहरू, यस्तो यस्तो चिजहरू देख्यो भने चाहिँ निन्द्रै नलाउने रहेछ कि। आज सपना घर गएको निन्द्रै लागेन रातभरि होइन। त्यस्तै हो। अनि आज बा आमालाई को पनि एकदम याद आइरहेको थियो कि, फोन त भइरहन्छ तर आज एक हप्ता भइसक्यो फोन गरेको छैन घर नि। त्यही हो, पहाडतिर लाइन साइन हुँदैन, डाटा साटा समस्या त्यही हो होइन। अनि जे बा धेरै सम्झे होइन, गाउँतिर कतिको हिँड्ने गर्नुभयो, धेरै नडुल्नु। अब उमेरले पनि छल्को मार्यो, गाउँ डुलेपछि अलिअलि खाने बानी छ तपाईँको, अलि ढिला आउनुहुन्छ। ज्याले धेरै भुटो मान्छिन्, ज्यालाई धेरै पिर नदिए। अब छोरो ठाउँमा पुगेको छ, आउँछ अब सुखका दिन आउने दिन भइसक्यो। छोरो जापान आएपछि त केही त होला नि, धेरै दुःख गर्नुभयो मेरो लागि पनि। भने जस्तो खुसी पार्न सकेको छैन बा होइन, ज्याले धेरै पिर मान्छिन् तेरो बा गाउँतिर गयो भने अबेर आउँछन्, कुरेर बस्छु भन्छन्। ज्यालाई पनि धेरै सन्चो छैन, ज्यालाई धेरै दुःख नदिए। अब छोरोले अब त्यही हो, अब मेरो लागि छोरोले पढ्छ भनेर भाइ बहिनीको पनि सानैमा बिहे गर्दै मलाई छुट दियो, मलाई धेरै पढायो। अब पढाइ अनुसारको काम पनि ठिकै थियो, जागिर पनि थियो, के गरौँ त त्यो सर्टिफिकेटले अब अहिलेको बढ्दो अब आकाङ्क्षाहरू पुरा गर्न सकेन, मन थिर भएन। अब पहाडबाट गाउँबाट सदरमुकाम आएँ, सदरमुकामबाट तराई झरेँ, तराईबाट सातै समुद्र पारी आएको छु। अब त केही होला भन्ने आश छ। अनि यहाँबाट धेरै सम्झेछु, धेरै पिर नगरेँ, छोरोलाई ठिक छ। अनि ज्यालाई अलि सन्चो हुन्न, बेला सन्चो हुन्छ, बेलैमा ठिक हुन्छ, बेलैमा सन्चो हुँदैन, तिमीलाई थाहा छ बा। राम्रोसँग आमाको पनि ख्याल गर, ज्याको पनि ख्याल गर। अनि यता म सब ठिक छु। हो के अरे बाइकमा हिँड्थेँ के र उता घर छँदा, अब यता साइकलमा हिँडिरहेको छु, फरक त्यही हो। अनि पिर नगरे बा, अनि ज्याको राम्रोसँग ख्याल गरेँ। अनि मेरो वाइफ, मेरो छोरी, के गर्ने छोरी, अब तिमीलाई स्कुल ल्याउने छोड्ने बेलामा बाबा छोडेर परदेश हिँड्यो, पिर नगरे छोरी, राम्रोसँग पढे, धेरै ज्ञानी बने मेरो छोरी। बाबा आउँछ छिटै। अनि यस्तै हो कि अब के हुँदो रहेछ भने जब परदेशमा भइयो, परिवार के, फ्यामिली के, वाइफ के, सन्तान के, बा आमा कति प्यारा, त्यो जन्मेको गाउँ कति प्यारो, यस्ता कुराहरूले धेरै सताउँदो रहेछ कि। धन्नै ठोकिएन जापानीसँग एकदम के। त्यो आफू जन्मेको पहाड, त्यो डाँडा, त्यो काला, त्यो ढिक, त्यो पाखा पखेरा कति प्यारो, त्यो बा आमा कति प्यारा, के गरेछन् होला बुढेसकाल लाग्यो। अनि त्यो आफ्नो परान प्यारा मुटुका टुक्राहरू, वाइफ, आफ्नो सन्तान, के।
के गरिरहेछ मेरो सन्तानले, यस्तै यस्तै कुराले एकदम पिरोल्दो रहेछ क्या। आज रातभरि निन्द्रै लागेन, फ्यामिलीको धेरै याद आयो। हेर्ने साइकल पेल्दा नि पसिनै आयो र हरियो बत्ती बलेर रहेछ, रन्किन पऱ्यो। गर्दा गर्दै आइसक्यो। अब चाहिँ ट्रेन चढ्ने बेला पनि भइसक्यो है। ल बा, त्यही हो, भिडियो बनाइदिएछु, भिडियो बनाएर धेरै सम्झेछु। ए नि म बेलुका त्यस्तै हो, भोलितिर फोन गर्छु होला। धन्यवाद सबैजनालाई अन्तिमसम्म भिडियो हेरेर जसले साथ दिनुभयो, प्रतिक्रिया पनि दिनु होला। म अझै बेस्ट गर्ने प्रयास गर्नेछु है त। अब मेरो ट्रेन चढ्ने बेला आइसक्यो। Okay, bye.